आज हामी बाख्रा पालन व्यवसायमा चिसो र वातावरणीय प्रभावबाट बाख्रालाई कसरी जोगाउन सकिन्छ र हालसम्म हामीले गरिरहेको बाख्रा पालनमा चिसो कसरी लाग्ने गर्दछ, बाख्रालाई चिसोमा लाग्ने रुगा खोकीबाट हामीले बचाउन के कस्ता सावधानीहरू अपनाउन सक्छौँ भन्ने विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हामीले बाख्रा पालन गर्दा दुई मोडलबाट गोठहरू निर्माण गर्छौँ। एउटा मोडल भनेको निर्वाहमुखी, जो सदियौँदेखि हामीले निर्वाहमुखी बाख्रा पालनका लागि गोठ बनाइरहेका हुन्छौँ। त्यो गोठमा हामीले कुनै पनि मापदण्ड रहित, मापदण्ड बिना भुइँभन्दा केही अग्लो टाँड अथवा चाङ बनाएर बाख्राहरू पालन गर्ने गर्दछौँ। जो गोठको मोडल चाहिँ होचो हुन्छ र निर्वाहमुखी हो। अनि वरिपरि जैविक सुरक्षा दिने हिसाबले हामीले घेराबारा गरेका हुन्छौँ र सङ्ख्यात्मक हिसाबमा पनि बाख्रा पालन गर्दा पुरातन हिसाबले बिना नापजोख र बिना सङ्ख्याको लेखाजोखा बिना नै हामीले बाख्रा पालन गरिरहेका हुन्छौँ, जुन बाख्रा पालनलाई हामी निर्वाहमुखी बाख्रा पालन व्यवसाय भन्ने गर्दछौँ। अब अर्को एउटा बाख्रा पालन हामी गर्छौँ, त्यो भनेको व्यावसायिक बाख्रा पालन, जो चाहिँ आधुनिक बाख्रा पालनको नापजोख अनुसार प्राविधिक सल्लाह लिएर हामीले के गर्छौँ, बाख्रा पालन गर्ने गर्छौँ, जसमा चाहिँ एउटा विश्वव्यापी मान्यताद्वारा तयार पारिएको बाख्राको गोठ निर्माणसँग सम्बन्धित नापजोखलाई आधार मानेर बाख्राको गोठ निर्माण गरेका हुन्छौँ। बाख्रा पालनमा विशेषतः चार पाँचवटा कुराहरू अति महत्त्वपूर्ण हुन्छन् र त्यो मध्ये अति महत्त्वपूर्ण विषयमा पर्ने गर्दछ गोठखोर निर्माण, वासस्थान। वासस्थान यदि सही भएन भने, वासस्थान जो कसैको वासस्थानको कुरा गर्नुहोस्, गाईको गर्नुहोस्, बाख्राको गर्नुहोस्, बङ्गुरको गर्नुहोस्, कुखुराको गर्नुहोस्, हामी मानिस बस्ने घरको समेत नापजोखहरू लगभग लगभग मिल्दोजुल्दो नै हुने गर्दछ। र जतिसुकै राम्रो जात हामीले छानेर पाले पनि अनि जतिसुकै राम्रो आहारको व्यवस्थापन गरे पनि यदि हामीहरूले वासस्थान राम्रो बनाउन सकेनौँ भने व्यवसायमा सफल बन्न सक्दैनौँ। आज हामी कम्प्यारेटिभली हेर्छौँ, एउटा निर्वाहमुखी, एउटा व्यावसायिक, र धेरै जसो कृषकहरूमा हामीले एउटा समस्या पाउने गर्छौँ। त्यो के हो त भन्दा आधुनिक गोठ चाहिँ हामीले निर्माण गर्छौँ, तर त्यो नापजोख अनुसार हामीले गोठ बनाउँदै गर्दा जब गर्मी मौसमबाट जाडो मौसम आउने गर्छ, यो जाडो मौसममा कसरी बाख्रालाई जोगाउने भन्ने कुरामा चाहिँ त्यति धेरै ध्यान गएको पाइँदैन, जसको कारणले गर्दा बाख्राहरूमा सिगाने लाग्ने, खोकी लाग्ने, रुगामर्गी लाग्ने र दाना पानी कम खाने, अन्तिममा झोकाउने, निमोनिया हुने, टाइफाइड हुने अनि सानो पाठापाठीहरू सँगसँगै माउ बाख्रा अथवा ब्याउने माउहरू अलिक दुब्ला कमजोर खालका बाख्राहरूमा चाहिँ चिसोले छिट्टो आक्रमण गर्ने, त्यसको कारणले गर्दा अन्य सङ्क्रमण बढ्न गई बाख्राहरू जाडोको मौसममा चाहिँ धेरै मृत्यु हुने गर्दछ, जसले चाहिँ आर्थिक रूपमा तपाईहरूलाई क्षति पुर्याइरहेको हुन्छ। आज म तपाईहरूलाई प्र्याक्टिकल्ली तपाईँले कम्प्यारेटिभली हेर्नुहोला, हेर्दा तपाईँलाई आफैलाई पनि महसुस हुन्छ। हामीले गोठ निर्माण गर्दा नापजोखमा चाहिँ गर्छौँ, हामीले वरिपरि पनि घेराबारा लगाएका हुन्छौँ, जो तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। हामीले चाहिँ कम्तीमा भेन्टिलेसन भन्दा मुनिको भाग चाङ व्यावसायिक गोठमा हामीले मिनिमम 100 सेन्टिमिटर भन्दा अग्लो बनाउँछौँ। अहिले त के छ भन्नुहुन्छ भने नापजोख अनुसार चाहिँ हामीले 100 सेन्टिमिटर भन्दा माथि, 3.5 फिट अथवा 3 फिट भन्दा माथि चाङ बनाउँदा मान्छे छिर्न सक्ने गरेर पनि गोठ निर्माण गरेका हुन्छौँ। र जब बाख्रा चाङमाथि बस्छ, बसेर बाहिरी वातावरणमा भएको हावा बहँदा बसेको वासस्थानमा बाख्रालाई सोझै नभेटोस् भनेर हामीले आधी बेरा लगाएका हुन्छौँ अथवा घेरेका हुन्छौँ, छेकेका हुन्छौँ। अनि तल बस्ने टाँड जुन छ, जो चाङ छ, त्यो चाङलाई हामीले के गरेका हुन्छौँ त भन्दा बड्कौला र पिसाबहरू तल भुइँमा छिर्ने गरी पुवालहरू राखेर गोठ निर्माण गरेका हुन्छौँ। अनि माथि जाली लगाए पनि हामीले चिसो मौसममा के गर्छौँ, माथिबाट चाहिँ हामीले यसरी प्लास्टिकहरू, तिरपालहरू अथवा बाक्लो खालको कपडाहरूले हामी घेर्ने गर्छौँ। त्यहाँबाट त हामीले सुरक्षित बनाएकै हुन्छौँ। तर हामीले ख्याल नगरेको अर्को एउटा पक्षले बाख्राहरू व्यावसायिक बाख्रा पालनमा ठुलो समस्या आउने गर्छ। त्यो भनेको चाहिँ टाँडको तल्लोपट्टिको जुन भाग, हामीले एक त डिस्टेन्सको हिसाबले यसरी गोठ उठाएका हुन्छौँ। यसरी उठाउँदा यो तल्लो भागबाट पूर्व पश्चिम उत्तर दक्षिण जता फर्काएर बाख्रा पालन गरे भने त्यो खाली भाग तल मुनि टाँडभन्दा मुनि चाङभन्दा मुनिको भागबाट के हुन्छ, हावाहरू चाहिँ रातको समयमा चिसो हावाहरू तलबाट माथि चाहिँ जाने गर्छ, बहने गर्छ, जसको कारणले गर्दा बाख्राहरूलाई चाहिँ अत्यन्त धेरै चिसो हुने र चिसो छिटो लाग्ने हुन्छ। यो धेरै ठुल्ठुला फर्महरूमा प्र्याक्टिकल्ली चाहिँ कतिजना कृषकहरूले, कतिजना व्यवसायीहरूले चाहिँ तलबाट पनि घेराबारा गर्नुहुन्छ, तर साधारणतया धेरै जसो व्यावसायिक गोठहरूमा चाहिँ तलको हावालाई हामीले छेकोबारो गरेका हुँदैनौँ, जसको कारणले गर्दा बाख्राहरूलाई चिसो लाग्ने गर्दछ। अब निर्वाहमुखी बाख्रा पालनमा चाहिँ यो समस्या अलिक के हुन्छ, कम हुन्छ। किन भन्दा टाँड जुन चाङ छ त्यो चाहिँ बिना मापदण्डको हुन्छ र बाख्राको चाङभन्दा मुनि फेरि के हुन्छ, बड्कौलाहरू हुन्छ। र व्यावसायिक बाख्रा पालनमा चाहिँ हामीले दिन प्रतिदिन अथवा 2 दिन 3 दिनमा अथवा 7 दिनमा एकपटक चाहिँ हामीले सफा गरेका हुन्छौँ र त्यसको डिस्टेन्स चाहिँ ठुलो हुन्छ, जसको कारणले गर्दा तल चिसो हावाहरू चाहिँ प्रशस्त खेल्ने र त्यही टाँडबाट चाहिँ बाख्राहरूमा चिसो लाग्ने गर्छ। तपाईँ हामीले बाख्रा पालन व्यवसाय गर्दैछौँ भने तलको जुन भाग छ टाँड मुनिको भाग, त्यो भागमा पनि चिसो मौसममा चाहिँ घेराबाराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। व्यावसायिक बाख्रा पालनमा चाहिँ टाँडको मुनिबाट छिर्ने चिसोबाट पनि बाख्रालाई जोगाउनु पर्ने हुन्छ। अब निर्वाहमुखी बाख्रा पालन जो छ त्यसमा डिस्टेन्स कम हुन्छ, तर बड्कौला र पिसाबबाट निस्किने जुन ग्यास छ, गन्ध छ, त्यसको कारणले नै बाख्राहरूमा चाहिँ निमोनिया हुने, टाइफाइड हुने, विभिन्न प्रकारको रोगहरू लाग्ने खालको सम्भावनाहरू चाहिँ हुन्छ। तसर्थ तपाईँ हामीले निर्वाहमुखी बाख्रा पालन गर्दैछौँ भने पनि तलको फोहोर मैलालाई चाहिँ दैनिक सफा गर्ने व्यवस्थापन चाहिँ मिलाउनु पर्ने हुन्छ। तर तलको चिसो माथि चढ्ने सम्भावना चाहिँ निर्वाहमुखी बाख्रा पालनमा कम हुन्छ, तर त्योभन्दा बढी समस्या चाहिँ त्यो फोहोर मैलाको कारणले बाख्राहरूमा देखा पर्ने गर्दछ। अब जुन व्यावसायिक बाख्रा पालन छ, व्यावसायिक बाख्रा पालनमा मधेस अथवा तराई क्षेत्रमा व्यावसायिक बाख्रा पाल्ने कृषकहरूले त तलको चाङभन्दा मुनिको भागलाई यो भिडियो हेरिसके पछाडि यो चिसो मौसम, विशेष गरेर कार्तिकदेखि नै चिसो सुरु हुन्छ, कार्तिक, मङ्सिर, पुस, माघ, यो 4 महिना चाहिँ तपाईँ हामीले चाङभन्दा मुनिको भागमा पनि घेराबारा लगाउने अथवा चिसो हावा बहने कुराबाट बाख्रालाई जोगाउन सकेको खण्डमा चाहिँ बाख्राहरूलाई लाग्ने चिसोबाट हामीले जोगाउन सक्छौँ। यो चाहिँ व्यावसायिक गोठ निर्माण गर्दा नै तपाईँ हामीले त्यसलाई छेकोबारो गर्ने व्यवस्थापन हुने गरी नापजोख लिएर प्राविधिक सल्लाह अनुसार गोठ निर्माण गरेर बाख्रा पालन गर्नुपर्ने हुन जान्छ। यदि धेरै अग्लो बनाउनु भएको छ भने तपाईँले छेकोबारोमा पनि ठुलो खर्च गर्नुपर्ने हुन जान्छ। र अर्को पहाडी क्षेत्रहरू, हिमाली क्षेत्र, पहाडी क्षेत्रहरूमा पनि यदि व्यावसायिक बाख्रा पालन तपाईँले गरिराख्नु भएको छ र यो भिडियो हेरिराख्नु भएको छ भने विशेषतः पहाडी क्षेत्रमा पनि हामीले अग्लो डाँडा काँडाहरूमा अथवा भिरालो ठाउँहरूमा गोठ निर्माण गरेको हुन सक्छौँ। एकतर्फबाट चिसो हावा बहँदा माथि तपाईँहरूले वरिपरि माथि चाहिँ घेरेका हुन्छौँ, तर तलको जुन चाङभन्दा मुनिको भागलाई यदि छेकोबारो गरेनौँ, चाहिँ हामीले हावा छेक्न सकेनौँ भने चाहिँ बाख्राहरूमा पहाडी क्षेत्र र हिमाली क्षेत्रहरूमा पनि निकै ठुलो नोक्सानी भएको तपाईँहरूले देख्न सक्छौँ। यसबाट हामीले चाहिँ जोगाउनु पर्ने हुन जान्छ। अब रह्यो बाख्रा पालन यदि तपाईँले गर्दै हुनुहुन्छ होइन, बाख्रामा विशेष गरेर 3 प्रकारको मौसममा एकदमै समस्या हुने गर्छ, जसबाट हामीले जोगाउन अति आवश्यक छ। एउटा चाहिँ वर्षा, पानी झरीको समय, दोस्रो चिसोको समय, तेस्रो भनेको चाहिँ तातो हावा बहने एकदमै सुक्खा मौसम। सुक्खा मौसममा सुक्खा हावा तातो हावाले पनि व्यावसायिक बाख्रा पालनमा अथवा निर्वाहमुखी बाख्रा पालनमा चाहिँ असर पुर्याइरहेको हुन्छ। बाख्रा पालन व्यवसायमा हामीले जात व्यवस्थापन, गोठखोर व्यवस्थापन, आहार व्यवस्थापन, सन्तुलित आहारको व्यवस्था, स्वास्थ्य व्यवस्थापन, विभिन्न समयमा बाख्राहरूलाई लाग्ने सङ्क्रामक रोग विरुद्धको खोपहरू नियमित लगाउने, बाख्राहरूको स्वास्थ्य व्यवस्थापन सँगसँगै हामीले बाख्रा पालन व्यवसाय गर्दैछौँ भने चाहिँ बिमाको जुन व्यवस्थापन छ, बिमा गरेर मात्रै पाल्ने अनि बजारको राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने बाख्रा पालन व्यवसायमा हामी सफल बन्न सक्छौँ। यी कुराहरू गर्दा गर्दै पनि तपाईँ हामीलाई चाहिँ कहिलेकाहीँ रुगामर्गी चिसोको कारणले लाग्ने हुनसक्छ। यस्तो अवस्थामा केही चाहिँ घरायसी औषधिहरू पनि तपाईँ हामीले पकाएर खुवाउन सक्छौँ। जस्तो सामान्यतया तपाईँले तपाईँकै घरमा प्रयोग गर्ने तुलसाको पत्ता अथवा चाहिँ तपाईँले अदुवा, ल्वाङ, मरिच, च्यारङ, बेसार यस्ता चिजहरू पनि तपाईँ हामीले जस्तै काँडा पानी जसरी बनाएर खान्छौँ त्यो हिसाबले चाहिँ तपाईँले बेसार त्यसमा ल्वाङ मरिचहरू मजाले उमालेर बिरेनुनहरू लगाएर तातो चिज चाहिँ बनाएर यदि दिनुभएको छ भने चाहिँ बाख्राहरूमा चाहिँ चिसो लाग्ने कुराबाट हामीले बचाउन सक्छौँ। तुलसाको पत्ता हामीहरूले खाँदा मात्रै चाहिँ रुगामर्गी रुगा खोकीलाई काम गर्छ भन्ने हुँदैन, बाख्राको लागि पनि अति राम्रो औषधिको रूपमा चाहिँ हामीले घरायसी औषधि रुगामर्गी लाग्न नदिनका लागि, चिसोबाट जोगाउनका लागि, चिसोबाट लाग्ने रुगामर्गीहरू चाहिँ बाख्राको रुगामर्गीका लागि मरिच, ल्वाङ, अदुवा, बेसार, तुलसी पत्ता, लसुन यी चिजहरूले चाहिँ अति राम्रो काम गर्ने गर्दछ। तपाईँहरूले चाहिँ मैले अगाडि बनाएको भिडियोहरू पनि हेर्नुहोला। रुगामर्गीबाट हामीले जोगाउनका लागि चाहिँ यी घरायसी चिजहरूलाई पकाएर मनतातो बनाएर यदि तपाईँले दिनुभएको छ भने ती चिसो लागेको बाख्राहरूलाई हामीले जोगाउन सक्छौँ। सँगसँगै ज्वानो, यसले चाहिँ भोक पनि लगाउने काम गर्छ, पाचन प्रक्रियालाई चाहिँ राम्रो बनाउने काम गर्दछ। यो तरिकाले चाहिँ हामीले चिसोबाट जोगाउनुपर्छ र विशेष गरेर बर्दुवा बाख्राहरू जो चाहिँ हामीले गोठभित्रै पालिरहेका हुन्छौँ, गोठभित्र पालेका बाख्राहरूमा चाहिँ साह्रै धेरै ठुलो समस्या चिसोको कारणले लाग्ने रुगा खोकीको समस्या चाहिँ यो गोठखोर व्यवस्थापनमा हामीले चिसो हावालाई रातको समयमा छेक्न नसकेको कारणले नै बाख्राहरूमा लाग्ने चाहिँ अवस्था निम्तिन सक्छ। पक्कै पनि मलाई आशा छ तपाईँहरूले भिडियो हेरिसके पछाडि यदि तपाईँले पालन गरिरहेको व्यवसायमा पनि माथि छेको बारो गर्नुभएको छ र तल चाङभन्दा मुनिको भागलाई चिसो हावाबाट बाख्रालाई बचाउने तपाईँले यदि विधि अपनाउनु भएको छैन भने चाहिँ अपनाउन नबिर्सिनुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा धेरै कृषकको जानकारीका लागि सेयर गर्न नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।